दिनुहोस्। नानीहरू सबै जति पनि यहाँ छौँ, हामी सबैलाई हजुरको आशीर्वाद रहेको होस्। अनि आज जो जति यात्रीहरू पाल्नु सक्नु भएन, उहाँहरू घरबाटै आजको प्रोग्रामहरूलाई सम्झिरहनु भएको छ, उहाँहरूलाई पनि यो पूजामा सम्झिन्छौँ। हे परमप्रधान परमेश्वर, सबै यात्रीको शिर उच्च होस्। सबैको आज यो ऐतिहासिक दिन बन्न गएको छ। इतिहासले एक दिन यो घडीलाई सच्चा रूपले लेख्नेछ। हे परमप्रधान परमेश्वर, त्यसर्थ आज धेरै धेरै आशीर्वाद हामी सबैलाई रहेको होस्। हाम्रो सङ्कल्प हजुरमा चढाउँदछौँ। हे परमप्रधान परमेश्वर, भगवान् बुद्धले पनि खोजी गरेका महान प्रभु यीशु मसीह अनि हजुर मोहम्मदले जसलाई अल्लाह भनेको ईश्वर हजुर हुनुहुन्छ। यो सारा विश्व ब्रह्माण्डको राजा, शून्यताको राजा हजुरप्रति समर्पित गर्दै आजको पूजा अगाडि बढाइरहेका छौँ। अनुमति रहोस्। जय। पहिलो कार्यक्रमको पहिलो फेज थियो। यसमा हामीले भगवान्सँग लीन भएर अब यहाँ उपस्थित मान्यजनहरूको लागि प्रार्थना गऱ्यौँ, सङ्कल्प गऱ्यौँ र हामीलाई विश्वास छ भगवान्ले यहाँहरूलाई धेरै आशीर्वाद दिनुभएको छ। यहाँहरूको आफ्नो कार्यकाल, यहाँहरूको जिम्मेवारीप्रति यहाँहरू सदाभरि इमान्दारी भएर जनसेवामा लाग्नुहुनेछ। यहाँहरूले समाजमा भएको जुन प्रकारको विकृति विसङ्गति पर्छ, यहाँले आफ्नोमा भगवान्को आशीर्वाद रहने यहाँ विश्वास गर्दै यो पहिलो सेसनको पूजा कार्यक्रम हामी सकेको घोषणा गर्छौँ। त्यस्तै प्रकारले अब हाम्रो औपचारिक अफिसियल कार्यक्रम दोस्रो फेज छ र दोस्रो फेज कार्यक्रम सञ्चालक हाम्रो कोषेन्द्रलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
पट्टि लागिरहेका छौँ। यसर्थ आजको यस कार्यक्रममा मान्य व्यक्तित्वहरू हामी समक्ष हुनुहुन्छ। कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टका चेयरम्यान श्रद्धेय व्यासेन्द्र गुरुज्यूलाई अब आसन ग्रहण गराइदिनु हुन भनी म आयोजक समितिलाई विनम्र अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले ल्यान्ड युजेस एन्ड इन्भाइरोमेन्ट बोर्डका एडभाइजर महोदय भगीरथ राईज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि आयोजक समितिलाई म अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले सिक्किम स्टेट किसान मोर्चाका अध्यक्ष साथै 11 लेपडप कम्युनिटीका अध्यक्ष महोदय पदम शर्मा सरलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले पूर्व जिल्ला युवा कन्भेनर केबी याकु सरलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसरी नै श्रद्धेय सेमी गुरुज्यूलाई पनि आसन ग्रहणको निम्ति म आयोजक समितिलाई आसनसम्म लगिदिन हुन अनुरोध गर्न चाहन्छु। अन्य मञ्चमा विराजमान आफ्नो कार्यमा अविरत रहनुहुने सबैप्रति पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दै यहाँहरू सबैलाई पहिलो चरणमा फेरि पनि म सम्मान गर्दै आफ्नै स्थानमा यहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र यहाँलाई सर्वविदित जानकारी नै छ कि सिक्किमे जनताले, सिक्किमको नागरिकले एउटा उज्यालो दिन खोजिरहेको थियो अनि लामो सङ्घर्ष गर्नु परेको थियो। विगतको इतिहासले त्यो प्रस्ताइरहेको छ, छर्लङ्ग छ। अनि यो देवभूमि इन्द्रकिल स्वर्ग जस्तो सिक्किममा विभिन्न पूर्व सरकारको पालामा आज भन्नै पर्छ धेरै दबदबाब थियो र त्यो सङ्घर्ष हामी तपाईँ सबैले गऱ्यौँ र आज एउटा नयाँ भविष्य एउटा उज्जवल एउटा बाटो निर्माण भयो, जसमध्ये हाम्रो हेभेनली निर्वाणा पाथ एउटा आध्यात्मिक सङ्गठन हो, यो एउटा पार्टिकुलर रिलिजियस होइन, यो सबैलाई थाहा छ। र यस अर्गनाइजेसनलाई पनि, यस संस्थालाई पनि वर्तमान सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ सरले जुन एउटा औहदा दिनुभयो, रेस्पेक्ट गर्नुभयो, हेभेनली पाथ अर्गनाइजेसनलाई एउटा सम्मान गर्नुभएको छ र त्यही सम्मान स्वरूप आज हामी समक्ष हेभेनली निर्वाणा पाथका श्रद्धेय व्यासानन्द गुरुज्यू, जो अहिले हाल सिक्किम सरकारको गरिमामय पदमा नियुक्त हुनुभएको छ कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टमा। यसर्थ आज उहाँलाई एउटा बधाई दिनको लागि, एउटा सम्मान गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ। यस्तो प्रकारले हाम्रो एकदमै बहुवृद्ध, जसले असल समाज बनाउनुपर्छ भन्ने उद्देश्यले बोकेर हिँड्नुहुने सधैँ हाम्रो सामटा निवासी भगीरथ राई हाम्रो बाबा, उहाँ अहिले सिक्किम सरकारको Environment Uses and Land Uses and Environment बोर्डको एडभाइजर हुनुहुन्छ। र यस्तै प्रकारले यो इतिहासले प्रस्ताउँछ, जसको अनुहार हेर्दा मलाई सिक्किममा एउटा सङ्घर्षको त्यो दिनहरू याद आउँछ। र आज हामी समक्ष एउटा गेस्टको रूपमा सिक्किम किसान मोर्चाको अध्यक्ष साथै 11 जनजातिका अध्यक्ष महोदय श्रीमान पदम शर्मा सर यसरी पाल्नुभएको छ। साथसाथै हेभेनली निर्वाणा पाथको एउटा पिलर पूर्व जिल्ला युथ कन्भेनर हाम्रो केबी सर आउनुभएको छ र उहाँहरूलाई आज यो नौलो एउटा आयाम थपिएको, एउटा जिम्मेवार बढेको र सबैको एउटा असल काम गर्ने नेतृत्व आएको हुँदाखेरि उहाँलाई भगवानको आशीर्वाद अनि सबैको एउटा सहयोग मिलोस् र उहाँले असल दिन भविष्यमा राम्रो काम गर्न सकोस् भनेर यो कार्यक्रम आयोजना गरिएको मैले यो छोटकारीमा यहाँलाई जानकारी गराएँ। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रमको अघिल्लो चरणमा यो आसन ग्रहणपछि अब म क्रमशः अगाडि यो कार्यक्रम लैजान चाहन्छु र कार्यक्रमको पहिलो चरणमा स्वागत मन्तव्य रहेको छ। यसर्थ यो औपचारिक कार्यक्रममा स्वागत मन्तव्यलाई पस्काइदिनुहोस् भनी म अति आदरणीय रामकुमार प्रधान सरलाई यो पोडियम बक्सको निम्ताउन चाहन्छु।
माइक्रोफोनको निम्ति कार्यक्रम सञ्चालन गरिरहनुभएका सञ्चालक महोदय खुसेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। हेभेनली निर्वाणा पाथ सिक्किम राज्यको तत्वावधानमा आयोजना गरिएको यस बधाई कार्यक्रममा अतिथिको रूपमा उपस्थित क्रमशः कृषि बोर्डका अध्यक्ष श्रीमान पदम ढुङ्गेलज्यू, कमर्स एन्ड इन्डस्ट्रियल डिपार्टमेन्टका चेयरपर्सन श्रद्धेय व्यासानन्द गुरुज्यू, ल्यान्ड युज एन्ड इन्भाइरोमेन्ट बोर्डका एडभाइजर श्रीमान भगीरथ राईज्यू, इस्ट डिस्ट्रिक्ट युथ कन्भेनर श्रीमान केबी याकुलेज्यू, यस कार्यक्रमको गरिमामय क्षणमा आफ्नो स्वागत मन्तव्यको कोसेली लिएर यहाँ हजुरहरू माझमा उपस्थित हुन पाउँदा आफूलाई धेरै खुसी लागेको छ, आफूलाई धेरै गर्वान्वित महसुस गर्दछु। आफ्नो व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आजको यस ऐतिहासिक कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति जनाइदिनु भएकोमा आगन्तुक अतिथिगण क्रमशः किसान बोर्डका अध्यक्ष श्रीमान पदम ढुङ्गेलज्यू, कमर्स एन्ड इन्डस्ट्रियल डिपार्टमेन्टका चेयरम्यान श्रीमान बसन्त गुरुज्यू, श्रद्धेय बसन्त गुरुज्यू, ल्यान्ड युज एन्ड इन्भाइरोमेन्ट बोर्डका एडभाइजर श्रीमान भगीरथ राईज्यू, त्यसरी नै इस्ट डिस्ट्रिक्ट युथ कन्भेनर श्रीमान केबी राईज्यू, यहाँहरू सबैलाई हेभेनली निर्वाणा पाथ सिक्किम राज्यको तर्फबाट आयोजना गरिएको यस बधाई कार्यक्रममा उच्च कोटिको सम्मानको साथ हार्दिक स्वागत तथा न्यानो अभिवादन। यहाँहरूलाई सर्वविदित भएको कुरा हो, धेरै समयको सङ्घर्षपछि अनेकौँ राजनीतिक उतार चढावहरू सहेर विकराल परिस्थितिको सामना गर्दै सिक्किममा हेभेनली पाथ अर्गनाइजेसनले नयाँ मोड लिएको छ। इतिहासको पानामा नयाँ अध्यायहरू थपिँदैछ। वर्तमान सिक्किम सरकारले हेभेनली पाथ अर्गनाइजेसनबाट तीनजना व्यक्तित्वहरूलाई सिक्किम गरिमामय पदमा नियुक्ति गर्नुभएको छ र यो कुराको उल्लेख गर्नु पाउँदा हामीलाई अति नै हर्ष लागेको छ। र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले उत्तिकै निष्ठापूर्वक अहोरात्र खटेर घाम पानी बादल वर्षा दिनरात एक गरेर सरकार बनाउनुमा सहयोग पुर्याउनु भएको थियो, जसको फलस्वरूप हजुरहरूले आज यो पदमा चयनित हुनुभएको छ र हेभेनली पाथ अर्गनाइजेसन सिक्किम स्टेटको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि मञ्चमा विराजमान आजका विशिष्ट अतिथिगण, साथै सिक्किम सरकारका कर्मठ कार्यकर्तागण, कन्स्टिट्युएन्सी लेभलका र डिस्ट्रिक्ट लेभलका पार्टीका कर्मठ युवा साथीहरू, सोसियल मिडियाका साथीहरू र टाढा नजिकबाट जति पनि उपस्थित रहनुभएको छ, उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि न्यानो स्वागत जनाउँदै यो मेरो स्वागत मन्तव्यको दुई शब्दलाई म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
रामकुमार सरलाई म हृदयको धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले स्वागत मन्तव्य राखिसक्नु भएको छ र आज हामीले भव्य तरिकाले यो कार्यक्रम आयोजना गर्ने सोचेका थियौँ र अहिले सबैलाई जानकारी भएकै कुरा हो, यो संसार अहिले एउटा महामारीको चपेटमा परेको छ, जसलाई जित्नको लागि हाम्रो त्यो सोच बनिसकेको छैन। यसले मानव बस्ती नै तहस नहस बनाएको छ। सधैँको जस्तो खुसीले आफ्नो फ्रिडममा यसले बाँच्न दिइरहेको छैन। र यसो हुँदा सिक्किम राज्यभरिका हेभेनली निर्वाणा पाथका अनुयायीहरूलाई हामीले निमन्त्रण गर्न सकेनौँ र केही व्यक्तित्वहरू मात्र आज आउनुभएको छ। र हजुरलाई म अगाडि जानकारी गराउन चाहन्छु, अलिकति हामीले सरकारको नियमलाई पनि पालना गरेर सोसल डिस्टेन्सिङलाई मेन्टेन गरेर रहिदिनु होला। र यो यहाँ जानकारी गराउन चाहन्छु। र धेरैको फोन आइरहेको थियो, यो कार्यक्रममा हामी आउन सकेनौँ र सम्पूर्ण जति पनि ब्लकहरू छुटेको छ आज आउन सक्नु भएन, उहाँहरूको तर्फबाट पनि आजका चारैजना हाम्रा माननीय व्यक्तित्वहरूलाई उहाँले बधाई टक्राउन चाहिराख्नु भएको छ, सम्मान टक्राउन चाहिराख्नु भएको छ। मैले मेरो शब्दबाट र मेरो शैलीबाट यो मेरो जानकारी गराएँ भने अब कार्यक्रमको अघिल्लो चरणमा म जान चाहन्छु। भुटो जस्तो मिठो परिणाम चाहिन्छ भने मौरी जस्तो सङ्घर्षशील पनि हुन सक्नुपर्दछ। र धेरै सङ्घर्षले मान्छे सफलताको शिखरमा पुग्दछ अनि मूल्याङ्कन आफूले होइन, मूल्याङ्कन त्यो समाजले गर्दछ, मूल्याङ्कन त्यो व्यक्तित्वले गर्दछ जसले हामी तपाईँलाई हरेक दिन निहालेको हुन्छ, एउटा समाजको नेतृत्व ठानेको हुन्छ। त्यस कारणले गर्दा त्यो लामो सङ्घर्षपछि यो पालि सरकारले पनि धर्म जाति नछुटाइकन सबैलाई समानताको भावनाले हेरेर यो अवधारण दिनुभएको छ। यसर्थ अबको चरण भने चारैजना हाम्रा आजका गेस्टहरूलाई सम्मान स्वरूप हेभेनली पाथ अर्गनाइजेसन सिक्किम स्टेटको तर्फबाट, सम्पूर्ण यात्रीहरूको तर्फबाट खदा साथसाथै हामी बुके हस्तान्तरण गर्नेछौँ। यसको निमित्त म हेभेनली पाथ अर्गनाइजेसन सिक्किम राज्य समितिको अध्यक्षिका मिरा म्याडमलाई अनुरोध गर्न चाहन्छु। र अघिल्लो चरणमा अब हामी सम्मान गर्न लागिरहेका छौँ र यहाँहरू सबैजना आफ्नो स्थानबाट उठिदिने म अनुरोध गर्न चाहन्छु।
यसरी आज सम्पन्न गर्न गइरहेका छौँ र यस कार्यक्रममा उपस्थित यसै कार्यक्रमका अतिथि सिक्किम सरकारबाट भर्खरै मनोनित हुनुभएका साथै हेभेनली निर्वाणा पाथका श्रद्धेय व्यासानन्द गुरुज्यू, सिक्किम सरकारका एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टका आदरणीय चेयरम्यान साहब, साथै यसरी नै सिक्किम सरकारका ल्यान्ड युज अनि इन्भाइरोमेन्ट डिपार्टमेन्टका आदरणीय चेयरम्यान साहब श्रीमान भगीरथ राईज्यू र यसरी नै
लाइभ नआउने रहेछ कि अहिले रेकर्ड गरिराखेको छ नि, काटेर पब्लिस गर्छु ल, आउँदैछ।
अल सिक्किम फार्मर्स एसोसिएसनका आदरणीय प्रेसिडेन्ट श्रीमान पदम शर्माज्यू र यसरी नै हाम्रा पूर्व जिल्लाका जिल्ला उपसंयोजक श्रीमान केबी राईज्यू र यसरी नै हामी माझमा हाम्रो हेभेनली निर्वाणा पाथको शिर भनौँ, हाम्रो श्रीपेज भनौँ, हाम्रो अति आदरणीय श्रद्धेय सेमिङ गुरुज्यू भारत र आज यस कार्यक्रममा उपस्थित रहनुभएका सत्तारूढ पार्टीका विभिन्न पदमा पदासीन अति आदरणीय माननीय व्यक्तित्वगण, उपस्थित रहनुभएका हेभेनली निर्वाणा पाथ राज्य समितिका सम्पूर्ण समितिगण अनि सम्पूर्ण हेभेनली निर्वाणा पाथका सबै ब्लकहरूबाट पाल्नुभएका अति आदरणीय समितिगण, उपस्थित रहनुभएका विभिन्न सिक्किमका सम्पूर्ण शाखा, सम्पूर्ण गाउँ ब्लकहरूबाट पाल्नुभएका अति आदरणीय यात्रीगण र यसरी नै हाम्रो अति आदरणीय प्रमुख सैन श्रीमान इन्द्रजित राईज्यू र सम्पूर्ण आदरणीय सैनज्यूहरू र उपस्थित रहनुभएका अन्य जति पनि वरिपरिबाट हामीले जुन निमन्त्रणा एउटा मौखिक रूपमा दिएका थियौँ र पनि उहाँहरू यसरी हाम्रो यो सानो कार्यक्रममा पाल्नु भएको छ।
ट्राई चाहिँ गर्दैछु हो। भनेर।
सम्पूर्ण सबै उपस्थितजन र सबैलाई मेरो यस आन्तरिक हृदयबाट न्यानो स्वागत साथै अभिवादन टक्राउन चाहन्छु। र आज हामी एउटा पेन्डामिक सिचुएसनमा रहँदा रहँदै पनि हामीले यो जुन कार्यक्रम गरेका छौँ, यो कार्यक्रमलाई हामीले एकदमै यो घडीको जुन वैश्विक महामारीलाई पनि ध्यानमा राखेर यो कार्यलाई हामीले यसरी उठाएका छौँ। जो हामीलाई याद छ कि आज हामी एकदमै हर्षित छौँ, एकदमै खुसी छौँ, हामी आनन्दित छौँ, तर पनि हाम्रो अगाडि पछाडि तल माथि हाम्रो अदृश्य रूपमा एउटा ठुलो महामारीले हामीलाई घेरिरहेको अवस्था छ र यसलाई पनि हामी आज मध्यनजर गर्दैछौँ। र विशेष गरी हामी सम्पूर्ण आज यहाँ उपस्थित रहेका सबैबाट यसरी जुन अघिबाट हाम्रो पूजा कार्यक्रमहरू भयो र हामी के भन्छौँ भने हामी आज यो जुन कार्यक्रम गर्दैछौँ यसलाई हामी एउटा पूर्ण जिम्मेवारी लिएर हाम्रो जिम्मेवारी अनि कर्तव्यभित्र पर्ने कार्यहरूलाई मात्र हामीले उठाएको छौँ कि हामी जुनै पनि कार्यक्रमलाई सुरुवात गर्दाखेरि एउटा दियो बालेर ईश्वरसँग प्रार्थना गरेर पूजा गरेर उहाँसँग आशीर्वाद, ईश्वरसँग आशीर्वाद मागेर हामी कुनै कार्यलाई अगाडि उठाउँछौँ। त्यो कारणले गर्दाखेरि हाम्रो अघिल्लो चरणमा हाम्रो पूजा सम्पन्न भयो र पूजाको जुन हामीले कार्यविधिहरू यसरी सम्पन्न गरेका छौँ, यो नहोस् कि भोलि गएर हाम्रो यहाँनिर कुनै पनि एउटा राजनीतिक प्रकारले कार्यहरू गरियो, यो होइन। र हाम्रो सोच के हो र हामीले यो कार्य गर्नुको पछाडि उद्देश्य के हो भन्दाखेरि हामी जुन कार्यहरू गर्दैछौँ यो एउटा हाम्रो कार्यक्रमभित्रै पर्ने कार्यहरू हो र हामी जुन पनि कार्यसँग हामी मिलेर काम गर्छौँ, हामी एउटा सहकार्य, हामी सबैसँग मिलेर काम गर्ने अनि सबैलाई हामी हाम्रो कार्यक्रमहरूबाट उहाँहरूलाई पनि शुभकामना दिने, बधाई दिने भनेर हामीले जुन यो कार्यहरू गरेका छौँ र आज हामीले यसरी यो कार्यलाई सम्पन्न गरेका छौँ। र विशेष गरी हामीले चाहेको थियौँ, सोचेको थियौँ यो कार्यक्रमलाई एकदमै बृहत रूपमा गरौँ, ठुलोभन्दा ठुलो कार्य गरेर एकदमै हामी भव्य कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ, बधाई दिउँ भन्ने हामीले सोचेको थियौँ। तर हामी आज यो जुन अहिलेको सिचुएसन, यो अहिलेको घडीको सिचुएसनलाई हेरेर हामीले एकदमै यसलाई सानोभन्दा सानो एकदमै हामीले जन है सङ्ख्यालाई पनि एकदमै घटाएर एकदमै कम्ती गरेर हामीले यो प्रकारले हामीले गरेका छौँ। र आज हामीले यो कार्यलाई ठुलो कार्य गर्नु नसकेकोमा हामी खेद प्रकट गर्छौँ, दुःख पनि हामी मान्छौँ कि आज हामी सबै यात्रीहरूले यो कार्यक्रमलाई यसरी उपस्थिति दिनु सक्नु भएन। र कति जग्गा कन्टेनमेन्ट जोन परेकोले गर्दाखेरि, कति जग्गा गाडीको समस्याको कारणले गर्दाखेरि कसैको अहिले पनि सरकारको नोटिस अन्तर्गत सरकारको निर्देशन अनुरूप हामीले जुन डिजास्टर म्यानेजमेन्ट एक्टको अन्डरमा हामीले कुनै पनि कार्यक्रम गर्नु परेकोले गर्दाखेरि अहिलेको भर्खरैको नोटिफिकेसनमा केवल 100 जनालाई हामीले समावेश गर्नु सक्छौँ कुनै कार्यक्रममा भन्ने हामीले जुन नोटिफिकेसन पायौँ, त्यो आधारमा हामीले यसरी एकदमै सानो रूपमा गरेका छौँ। तर पनि आज यो कार्यक्रममा जति पनि आज उपस्थित हाम्रो आमन्त्रित माननीय जनहरूलाई सम्पूर्ण हाम्रो हेभेनली निर्वाणा पाथ सिक्किमका सम्पूर्ण यात्रीगण सबै ब्लकका समितिको तर्फबाट सबैको तर्फबाट उहाँहरूले शुभकामना शुभेच्छा पठाउनु भएको छ। र म यो मञ्चबाट र मेरो शब्दबाट उहाँहरूलाई यहाँ क्रमशः म माननीय चेयरम्यान साहब साथै व्यासानन्द गुरुज्यू, सिक्किम सरकारको कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टका अनरेबल चेयरम्यान साहब, उहाँलाई सम्पूर्ण सिक्किम सबै सिक्किमको सबै यात्रीगण अनि अन्य सम्पूर्ण ब्लकका समितिगण सबैको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना भन्न व्यक्त गर्न चाहन्छु। र यसरी नै माननीय सिक्किम सरकारका सल्लाहकार ल्यान्ड युज एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टका एडभाइजर श्री भगीरथ राईज्यूलाई पनि सबै सम्पूर्ण सिक्किमका यात्री लगायत सम्पूर्ण राज्य समिति, ब्लक अनि सम्पूर्ण युवा समिति सबैको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना भन्न व्यक्त गर्न चाहन्छु। र यसरी नै सिक्किम सरकारले कृषि विभाग अथवा कृषिको जुन पदभार दिएर जुन चाहिँ कार्यमा उहाँलाई कार्यभार सुम्पिनु भएको छ, जुन जिम्मेवारी सुम्पिनु भएको छ, हाम्रो यसै जिपियु अन्तर्गत उहाँ पर्नुहुन्छ हाम्रो आदरणीय श्रीमान पदम शर्मा सर, उहाँलाई पनि हामी सम्पूर्ण राज्य समिति सिक्किम हेभेनली निर्वाणा पाथ अनि अन्य सम्पूर्ण सबै ब्लक अनि सबैको यात्रीको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना उहाँलाई व्यक्त गर्न चाहन्छु। र यसरी नै हाम्रो हेभेनली निर्वाणा पाथ भित्रकै सदस्य हुनुहुन्छ उहाँ, जो एकदमै हाम्रो यस समितिमा उहाँ सधैँ खटिरहनुहुने, सधैँ डटिरहनुहुने अनि सधैँ समाजको निम्ति उच्च सोच राख्नुहुने, उच्च सधैँभरि उहाँले सोचेर हिँड्नुहुने आज हाम्रो रोलेप निवासी श्रीमान केबी राई सर, जो चाहिँ अहिले हाल सत्तारूढ पार्टीका युथ जोइन्ट सेक्रेटरी हुनुहुन्छ, इस्ट डिस्ट्रिक्ट जोइन्ट सेक्रेटरी, यहाँलाई पनि हामी सबै स्टेट कमिटी लगायत सम्पूर्ण सिक्किमका सम्पूर्ण यात्रीहरूको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना उहाँलाई भन्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र यसरी नै आज हाम्रो सम्पूर्ण आज हामीले यस कार्यक्रममा पञ्चायतहरूलाई निमन्त्रणा गर्न सकेनौँ र उहाँहरू पनि धेरै उहाँहरूको आफ्नो आफ्नो व्यस्तताले गर्दा उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन र उहाँहरूले पनि यहाँहरूलाई एकदमै हाम्रो तर्फबाट सबै पञ्चायतको तर्फबाट पनि सम्पूर्ण माननीय जनहरूलाई धेरै धेरै बधाई अनि शुभकामना भनेर उहाँले पठाउनु भएको छ। र यहाँहरूलाई म पञ्चायतको तर्फ, ग्राम पञ्चायत यसै युनिटको ग्राम पञ्चायतको तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना भन्न चाहन्छु। र यसरी नै आज उहाँहरू एउटा एकदमै गरिमामय पदमा यसरी पुग्नु भएको छ। विशेष गरी श्रद्धेय व्यासानन्द गुरुज्यू, जो आज गुरुज्यूको पदमा गुरु हुनुहुन्थ्यो, तर उहाँलाई गुरुदेखि अझ उहाँको जिम्मेवारी थपिएको छ कि अहिले जुन सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङज्यू जसको एकदमै उद्धार अनि उहाँको एउटा दूरदर्शी, उहाँको एउटा सोच अनुसार उहाँलाई एउटा पदमा उहाँले पद जिम्मेवारी दिनुभएको छ। आज हामी सम्पूर्ण हेभेनली निर्वाणा पाथ सिक्किम सबै खुसी छौँ, सम्पूर्ण भेगका यात्रीहरू सबै सबै खुसी छौँ। हाम्रो हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो हृदयबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ, किनकि आज हाम्रो एउटा सङ्गठनलाई यतिसम्म उहाँले विश्वस्त रहनुभयो। उहाँले एकजना व्यक्तिलाई नहेरेर आज व्यासेन्द्र गुरुज्यू हाम्रो चेयरम्यान हुनुभयो भनेर हामीलाई ठुलो गर्व भन्दा पनि एकदमै हामीलाई के भइरहेको छ भने एउटा गर्वबोध त गरिरहेको छौँ, तर पनि आज सरकारले हेभेनली निर्वाणा पाथलाई यति बेसी विश्वास गर्नुभयो, यति बेसी जिम्मेवार एउटा सङ्गठन सम्झिनुभयो, त्यो कुरा हामी आज सबै सम्पूर्ण यात्रीहरूले यो कुरालाई हामीले बोध गर्नुपर्छ, सोच्नुपर्छ एक एकजनाले कि अब उहाँ चेयरम्यान हुनुभयो भनेर हामीले त्यस्तो प्रकारले अब उहाँलाई मात्रै जिम्मेवारी सौंप्ने होइन, तर हामी एक एकजना यात्रीले पनि यो जिम्मेवारलाई बोध गरेको हुनुपर्छ। तब मात्र हाम्रो सङ्गठनले भोलि गएर केही हामीले अझ राम्रो कामहरू गर्दै जानुपर्छ, अझ विश्वासिलो कामहरू गर्दै जानुपर्छ, अझै समाजको उद्धार अनि समाजमा कतिवटा कामहरू हामीले गर्नुपर्ने त्यो कुरा विषयमाथि हामीले अझ गहन चिन्तन गर्नुपर्छ भनेर म आज यस कार्यक्रममा म भन्न चाहन्छु। र यति विश्वस्त उहाँले साथ यो एउटा डिपार्टमेन्ट मामुली डिपार्टमेन्ट होइन, कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्ट भनेको एकदमै जिम्मेवार व्यक्तिले मात्रै चलाउन सक्ने डिपार्टमेन्ट हो, जसलाई एकदमै केयरलेस प्रकारले होइन, ल्याभेस प्रकारले होइन, एकदमै सोचेर जिम्मेवार भएर अझ हाम्रो गुरुज्यूले अगाडि बढाउनुहुनेछ। र यो कुरा आज हामी सम्पूर्ण उहाँलाई आशा गर्छौँ हिजोसम्म आध्यात्मिक क्षेत्रलाई उहाँले, आध्यात्मिक पाटालाई उहाँले यति राम्रो सम्हालेर आज उहाँले यो पदमा हुनुहुन्थ्यो, व्यासेन्द्र गुरुज्यूको पदमा हुनुहुन्थ्यो भने आज समाजको पनि उद्धारको निम्ति सामाजिक पाटालाई पनि उहाँले त्यत्तिकै सम्हालेर त्यत्तिकै राम्रो जिम्मेवार भएर उहाँले अगाडि लानुहुनेछ भन्ने हामी सम्पूर्ण यात्री, सम्पूर्ण हामी समितिले आशा गरेका छौँ, उहाँमाथि एउटा विश्वास गरेका छौँ, हामी सम्पूर्ण विश्वस्त छौँ। र यसरी नै हाम्रो आदरणीय सल्लाहकार इन्भाइरोमेन्ट डिपार्टमेन्ट साथै ल्यान्ड युज डिपार्टमेन्ट, यो पनि एउटा मामुली पद होइन। उहाँले यो एकदमै उहाँ एउटा वृद्ध अवस्थामा हुनुहुन्छ, तर पनि उहाँको एउटा खटाइ, उहाँको प्रतिबद्धता, उहाँले एउटा जुन यो सरकार बनाउनुमा उहाँले जुन प्रकारको एउटा प्रतिबद्धता उहाँले लिनुभएको थियो, उहाँले गर्नुभएको थियो, उहाँले आफ्नो जिम्मेवारी यति राम्रो प्रकारले उहाँले अगाडि बढाउनु भएको थियो। अनि त्यो चाहिँ भगवान्को आँखामा लुकेको थिएन, भगवान्को अगाडि एकदमै साक्षी एकदमै थियो, साक्षी थियो। उहाँ एकदम सत्य प्रकारले उहाँले खट्नु भएको थियो। हाम्रो भगीरथ राईज्यू जो चाहिँ एकदमै उहाँ सेक्रिफाइस एउटा पर्सन भनेर पनि हामी चिन्छौँ, उहाँ एउटा समाजको एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। आज उहाँबाट हामीले सिक्नुपर्ने धेरै धेरै कुराहरू छ। मैले अस्ति उहाँलाई उहाँको घरमा भेट्दाखेरि पनि उहाँलाई भनेको थिएँ, उहाँ एउटा है मेरो त सानोले उहाँ ससुरा पनि पर्नुहुन्छ र मैले भनेको थिएँ उहाँलाई, तपाईँ एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ, हाम्रो समाजको सबैभन्दा उदाहरणीय व्यक्ति हुनुहुन्छ। आज यो उमेरमा पनि तपाईँले यत्रो ठुलो पद जिम्मेवारी पाउनुभयो र त्यो जिम्मेवारीलाई कसरी सम्हाल्छु भनेर तपाईँले सम्झिनु भएको छ भन्दा उहाँले एकदमै सहज रिप्लाई गर्नुभएको थियो, म जिम्मेवारीलाई जति सक्दो म एकदमै राम्रो प्रकारले म अगाडि बढाउँछु, मेरोमा अझै जोस छ, मेरोमा अझै जाँगर छ भनेर उहाँले आफ्नो एउटा आत्मविश्वास उहाँले जताउनु भएको थियो। यो नै सबैभन्दा ठुलो कुरा हो। र उहाँ आज हाम्रै यात्री, हाम्रै परिवार हुनुहुन्छ र उहाँलाई उहाँको जुन कार्यहरू छ, अगाडिको दिनहरू छ, अझ राम्रो प्रकारले, अझ सुचारू प्रकारले एकदमै राम्रो उहाँको सफल होस्। उहाँलाई हामीले अघि पनि प्रार्थनाद्वारा उहाँको सफलताको लागि प्रार्थना गरेका छौँ र आगामी दिनको लागि हामी उहाँको निम्ति अझ हामी पनि एउटा कोअपरेट भएर उहाँलाई एकदमै साथ दिएर हामी अगाडि बढ्नेछौँ। र यसरी नै हाम्रो पदम सर पनि एकदमै उहाँ खट्ने है, उहाँ पनि एउटा कृषि विभाग सबैभन्दा मुख्य विषयवस्तु हो। आज सबै हामी प्राय किसानहरू छौँ, एउटा किसान वर्गबाट धेरै हामी आएका छौँ र किसानको दुःख कस्तो हुन्छ, किसानलाई कस्तो प्रकारको सहायता चाहिन्छ, सहयोग चाहिन्छ। किसान हुँदाखेरिको सम्पूर्ण दुःख, किसानलाई दिनुपर्ने सहयोग सहायता सम्पूर्ण उहाँको जिम्मेवारीमा परेको छ र उहाँहरूको जिम्मेवारीप्रति हामी पनि एकदमै संवेदनशील बन्छौँ र उहाँलाई आगामी दिनको लागि पनि एकदमै उहाँको कार्यहरू सफल रहोस् भनेर हामीले भगवान्प्रति प्रार्थना पनि गरेका छौँ। अनि हामी सम्पूर्ण सबै उहाँलाई अघि नै मैले बधाई अनि शुभकामना पनि भनिसकेको छु। र यसरी नै हाम्रो केबी सर, उहाँ पनि एउटा एकदमै खट्ने लगनशील व्यक्ति हुनुहुन्छ। आज जस पदभार कसले पाउँछ र कसले होल्ड गर्नु सक्छ भन्दाखेरि जसले त्यो जिम्मेवारीलाई भोलिको दिनमा कार्यमा उतार्न सक्छ, असल कार्यमा उहाँले परिवर्तन गर्न सक्छ, त्यही व्यक्तिले आज त्यो पदभार जिम्मेवारी पाउँछ। र उहाँले पार्टीको यस सरकार सत्तारूढ पार्टीको एउटा जिम्मेवार व्यक्ति हुनुभएको छ। आशा गर्छौँ हामी उहाँले पनि धेरै राम्रो प्रकारले उहाँले आफ्नो जिम्मेवारी अगाडि बढाएर लैजानुहुनेछ र हामी सम्पूर्ण सबैको तर्फबाट यहाँहरूलाई बधाई अनि शुभकामना फेरि पनि दिन चाहन्छौँ। र आज हामी सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले एउटा धन्यवाद दिनुपर्छ, धन्यवाद भन्नुपर्छ र हाम्रो तर्फबाट हामीले एउटा औपचारिक रूपमा धन्यवाद ज्ञापन यसरी तयारी गरेको छौँ र यो पनि म यहाँहरूको माझमा साथै आज यस कार्यक्रममा म पठन गर्न गइरहेको छु। धन्यवाद ज्ञापन पत्र। सेवामा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू, सिक्किम सरकार गान्तोक, मिति 31/8/2020। महोदय, राज्यको चौतर्फी विकासका लागि कुनै कसर नछोडी निरन्तर प्रयासमा हजुरको वर्तमान सरकार लागि परेको सम्पूर्ण हामी सिक्किमेली जनताहरूमाझ सूर्य जस्तै छर्लङ्ग छ। कोभिड-19 जस्ता खतरनाक वैश्विक महामारीको कठिन परिस्थितिमा पनि हजुरको कुशल नेतृत्वले सिक्किमे आम नागरिकहरूलाई स्वस्थ रूपमा सुरक्षा दिलाई विभिन्न स्तरबाट जनसेवामा अग्रसर हजुरको सरकार उदाहरणीय कार्य गर्दै अघि बढिरहेकोले भोलि सिक्किम अझ विकसित र राष्ट्रमै एउटा नमुनाको रूपमा स्थापित हुन सक्छ भन्ने पूर्व अनुमान आज नै लगाउन सकिन्छ। यसरी नै सिक्किममा सिक्किम हेभेनली निर्वाणा पाथ प्रेमबाग स्थापना कालदेखि नै हजुरले गुरु हजुरको साँचो अनुयायी बनेर विभिन्न ठाउँहरूमा सहयोग गर्नुभएको छ। स्मरणीय छ, 27 जुलाई 2005मा पश्चिम सिक्किम सोरेङ सामुदायिक भवनमा गुरु हजुरको लागि पहिलोपल्ट हजुरले ऐतिहासिक कार्यक्रमको आयोजना गरेर हेभेनली पाथलाई ठूलो सहयोग पुर्याउनुभयो। तत्कालीन प्रचार कार्यमा उक्त कार्यक्रमको ठूलो भूमिका रहेको छ। यसरी नै 2004 जोरथाङको खेला मैदानमा आयोजन गरिएको पहिलो विश्व शान्ति पूजामा सरकारको तर्फबाट मुख्य अतिथिको रूपमा उपस्थित भई गुरु हजुरको आशीर्वाद लिनुभएको थियो। त्यसै समय संस्थागत रूपमा भजन एल्बमको सहयोग र रु 35,000 हजुरले प्रदान गर्नुभएको थियो। 25 अगस्त 2008 को दिन गुरु हजुरको पहिलो कार्यक्रम गान्तोक पाल्जर स्टेडियममा आयोजना हुँदा हजुरले यसको अनुमतिको लागि आफू राज्य बाहिर भए तापनि खेल विभागबाट सम्पूर्ण रूपमा व्यवस्थापन गरिदिनुभयो। His holiness master गड एन्जलको ऐतिहासिक कार्यक्रम राजधानीमा सम्पन्न हुनुमा हजुरको ठूलो सहयोग रहेको छ, जो इतिहासमा सदा आलो बनेर रहनेछ। प्रेमवाद दर्शनबाट समाजको विकृतिलाई बचाउन सकिन्छ। गुरु हजुरको वचनमा सत्यता छ र उहाँको मार्गमा समाज सुधारको विकल्प रहेको हजुरले आफ्नो हृदयबाटै बोध गर्नुभयो र सदा यसको पक्षमा उभिनुभयो। 6 मार्चदेखि 10 मार्चसम्म 2016 को दिन यसै निर्वाणिक आश्रममा गुरु हजुरको भव्य कार्यक्रमको आयोजना गरिएको थियो। तत्कालीन सरकारले गुरु हजुर सिक्किम प्रवेशमा कडा प्रतिबन्ध लगाउँदा हजुरले आफ्नो परिवार भएको दुखाइ कार्यको पनि व्यवस्था गर्दै देशको राजधानी नयाँ दिल्लीसम्म पुगेर Ministry of Home Affair Bharat सरकारबाट सबै प्रक्रिया पुरा गरी अनुमोदन प्राप्त गराउनुभयो, जसको कारण यो कार्यक्रम भव्य रूपमा सम्पन्नता हुन सक्यो। त्यसबेला हजुरको सहयोग नमिलेको भए तयारी कार्यक्रमलाई रद्द गर्नुपर्ने अवस्था हुन्थ्यो। हजुरले पनि यस यात्रामा ठुलो त्याग र योगदान दिनुभएको छ। हेभेनली आयोजना गरेको हरेक कार्यक्रममा हजुरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग सुझाव रहेको छ, जो भगवानको आँखामा कहिले लुकिने छैन। यस्तै प्रकारले अन्यायको विरुद्ध लामो सङ्घर्षपछि सिक्किममा हजुरले आफ्नो सरकार ल्याउन सफल बन्नुभयो। तबदेखि नै निरन्तर सस्ती खपिरहेको हेभेनली पाथ दर्शनले न्याय पायो। गुरु हजुरको सपनालाई साकार रूप दिलाउन यसमा नन्दुगाउँमा आमस हिलिङ सेन्टर, निर्वाणिक मेडिटेसन हल साथै हर्बल गार्डन प्रोजेक्टलाई सरकार तर्फबाट स्याङ्सन गरिदिनु भयो। अझ अघि बढेर भन्नुपर्दा हेभेनली पाथ सिक्किमका श्रद्धेय व्यासानन्द गुरुज्यूलाई सिक्किम सरकारको गरिमामय पद वाणिज्य एवं उद्योग मन्त्रालयको चेयरम्यान साथै श्री भगीरथ राई समरदारलाई भूमि प्रयोग साथै पर्यावरण बोर्डका सल्लाहकारको रूपमा नियुक्ति गरी हेभेनली पाथको अझ धेरै सम्मान र शिर उच्च बनाइदिनु भएकोमा हजुरलाई हामी सम्पूर्ण हेभेनली पाथ सिक्किमको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्दछौँ। साथै हजुरको सुस्वास्थ्य दीर्घायुको शीघ्र कामना गर्दछौँ। जय प्रेम। र यो हामीले एउटा औपचारिक धन्यवाद ज्ञापन पत्र यसरी तयारी गरेका थियौँ र हामी यो धन्यवाद ज्ञापन पत्र मात्र यसरी सरकारलाई पेश छैन, हाम्रो हृदयबाट आज यस घडी समय हामी यस दियो कलश यसरी सम्पूर्ण यो दियो कलशको अगाडि पनि सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङज्यूलाई यो घडी सम्झन्दछौँ र साँच्चै नै उहाँको सरकार जब बनिसकेपछि आज सिक्किम हेभेनली निर्वाणा पाथले साँचो न्याय, साँचो एकदमै न्याय पाएको छ। हामी सबैजनाले यो हाम्रो हृदयमा लुक्दैन, कहिले पनि यो सत्य कुरा कहिले पनि हामी ढाँट्दैनौँ। यो अकाट्य सत्य हो, पक्का हाम्रो हेभेनली निर्वाणा पाथले न्याय पाएको छ भन्न चाहन्छौँ र सबैको तर्फबाट सम्माननीय सिक्किम सरकारलाई हामी सबै यात्री सबैको तर्फबाट धेरै धेरै धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छौँ भन्दै आजको यस कार्यक्रममा मेरो यो छोटो कुरालाई यहीँ अन्त गर्न चाहन्छु। सेवामी जय प्रेम।